विशेष गरी अहिले देशै देश नै आक्रान्त भएको अवस्था छ। सुनचादी व्यवसायीहरूलाई यो व्यवसायमाथि नै नेपाल सरकारबाट जुन प्रहार भएको छ, यसप्रति हाम्रो अत्यन्तै गम्भीर ध्यानाकर्षण भएको छ। महासङ्घ, तिनवटै महासङ्घले अहिले जुर्मुराएर यसको विरुद्धमा उठिरहेको अवस्था छ। हामी व्यवसायीहरू हामी आफ्नै यही देशमा बसेर स्वरोजगार भएर यो देशलाई आर्थिक रूपमा अथवा विभिन्न तवरले चाहिँ हामीले राज्यलाई सपोर्ट गर्न जुन व्यवसायीहरू अगाडि बढेका छन्, तर यो जुन यो वक्तव्य मार्फत आएका पछिल्ला यी विलासिता कर, त्यसै गरी भन्सार ट्याक्स इत्यादिले व्यवसायीहरूलाई अत्यन्तै प्रताडित बनाएको छ। त्यही कारणले गर्दाखेरि अब हामी जुर्मुराएर उठेका छौँ। सुन कहिल्यै पनि विलासिता होइन। मृत्युदेखि तपाईँको जन्मदेखि मृत्युसम्म हुने जुन संस्कारमा सुन जस्तो पवित्र चिज चाहिँ प्रयोग भएको हुन्छ। यसलाई नेपाल सरकारले एउटा विलासिताको रूपमा हेरेर पहिचान गर्नको लागि यो चुक गरेको छ। जुन यो चुकलाई अबको दिनमा नेपाल सरकारले जब सुधार्दैन भने हामी सडकमा आगो बाल्न पनि हामी पछाडि पर्ने छैन भन्ने।